बुधबार दिउँसो ताप्लेजुङमा भएको एयर डाइनामिक हेलिकप्टर दुर्घटनामा परी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने भन्ने ठाउँमा दुर्घटना भएको ताप्लेजुङ विमानस्थलले विराटनगर टावरलाई जानकारी दिएको थियो। तेह्रथुमको अठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथिभारा दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेमकुमार राईले बताएका छन्। राज्य व्यवस्था समितिका नागरिकताको विषयमा छलफल चलिरहँदा सचिव राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको जानकारी दिए। Call sign AMI Alpha Mike India call sign भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएको विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएको थियो। मन्त्रीसहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङछिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। घटनाबारे त्यहाँका प्रत्यक्षदर्शीहरू यसो भन्छन्, हेलिकप्टर टुक्रा टुक्रा भएर जलिरहेको छ। उनीहरूले टेलिफोनमा भने प्रहरी आइपुगेको छैन, हामीले जीवित व्यक्ति भेटाएको छैनौँ, 5वटा लास जलिरहेको अवस्था छ। घटनास्थलमा पुगेको ठुलो फेदी स्वास्थ्य चौकीका इन्चार्ज उमानाथ पौडेलले अहिलेसम्म 5वटा शव फेला परेको बताए। उनले भने पाथिभारा मन्दिरबाट उडेको 1 मिनेटमा सिस्ने खोला तारेभिरको चुच्चोबाट हेलिकप्टर खसेर दुर्घटना भएको हो।